सडक किन अलिकति बन्नु ढिलाइ भयो होला? चासो केन्द्र सरकारले नदिएको हो कि स्थानीय सरकार के प्रदेश सरकारमा के छ? तपाईँहरू जनताहरूको के छ राय सल्लाह सुझाव?
यो अहिले हामीले बुझे अनुसार चाहिँ यो बाटो चाहिँ केन्द्रीय सरकार मदन भण्डारी हाइवे के अरे काठमाडौँ पुलचोकमा रहेछ।
हजुर हजुर, अभियसली।
यो केन्द्रीय सरकारले चाहिँ बनाउनु पर्ने रहेछ बाटो बनाउने सन्दर्भमा।
हजुर हजुर।
तर पहल कदमी गर्ने विषयमा चाहिँ यहाँको चाहिँ स्थानीय सरकार प्रमुखले गर्नुपर्ने रहेछ कि।
हजुर हजुर।
यो विषयमा यहाँ चाहिँ हामीले चाहिँ भन्नुपर्दा चाहिँ स्थानीय सरकार प्रमुखले चाहिँ केन्द्रीय सरकारसँग चाहिँ पहल नगरेको देखिन्छ।
हर्क साम्पाङलाई तपाईँहरूले आरोप लगाइदिनु भएन? पूर्व मेयर हर्क साम्पाङलाई।
आरोप होइन, यो चाहिँ पुष्टि भइसकेको। यो चाहिँ तपाईँको यहाँ चाहिँ अहिलेभन्दा चाहिँ 5-7 दिन अगाडि पनि यहाँबाट बाइक खसेर चाहिँ त्यहाँ पानीमा चाहिँ बसेर उता साँगुरीगढी गाउँपालिकाको अहिले चाहिँ विराटनगर फलोअपमा हुनुहुन्छ।
फेरि फेरि खस्यो?
यहाँबाट यहाँको स्थानीय चाहिँ राम सुनुवार भन्ने मान्छे पनि भितो।
हजुर।
यो बसेको यो भत्केको 1.5 वर्ष जति भइसक्यो। आरोप होइन नि, यसलाई आरोप भन्न मिल्दैन। यो त यथार्थ सत्य कुरा हो कि सत्य कुरालाई आरोपमा चाहिँ त्यसरी बदल्नु हुँदैन जस्तो लाग्छ।
पूर्व मेयर हर्क साम्पाङज्यूले पहलै नगरेको हो त?
पहल नगरेकै हामीले बारम्बार भन्दाखेरि पनि स्थानीय सरकार प्रमुखले त उहाँको त कुरा बिक्थ्यो नि त, हामीलाई भित्र छिर्न दिँदैन त्यहाँको चाहिँ अफिसमा।
तपाईँहरू स्थानीय बासिन्दा भएको हिसाबले। हजुर।
तर स्थानीय सरकार प्रमुखले त त्यहाँ टेबल ठटाएर कुरा गर्न सक्नुहुन्थ्यो नि त। हामीले यहाँ त्यो मात्रै नभएर यो पहिले चाहिँ एक वर्ष पहिला दसैँ तिहार यो दसैँ तिहारभन्दा पहिले पनि तपाईँको चाहिँ यहाँनिर यति गहिरो थिएन। हामीले यो होम पाइप सञ्चालन गऱ्यौँ। सञ्चालन गर्ने यो सडक डिभिजनका कार्यालय दमकले गर्ने बेलामा पनि हामीले मिस्किटी ल्याउँदाखेरि पनि यहाँको चाहिँ मेयर साहबले चाहिँ अहिलेको पूर्व मेयर साहबले चाहिँ यहाँको जेसिबी यहाँको टिफरहरू चाहिँ पक्रेर इलाकामा लगेर थुनिदिनु भयो र हामी भोक भोकै एक दिन खानै नखाइकन आन्दोलन गर्न गएर गिटी मागेर ल्याएर लगाएर चाहिँ सञ्चालन।
त्यतिकै फोटो खिच्नु हुँदैछ, बनिसक्यो कि त्यतिकै?
होइन, यो बन्ने खबरदारी हो नि आमा, अब भन्नु पर्यो नि।
बनी
खोइ कसले बनाउने?
होइन, अनि यो खबरदारी
बनाउँछु त भन्छ भयो, छैन।
नगरी अनि बन्छ त? हामीले चाहिँ यो छिटो बना भनेर यो खिचेर चाहिँ उसलाई भिडियो हालिदिने हो।
पोहोरै बनाउनु पर्यो, अहिले सब त्यत्रो बाढीले झल्साएर डाङडुङ बनायो। अनि
डाङडुङ बनायो।
तपाईँहरूले स्थानीय सरकारलाई भन्नु भएन?
खोइ स्थानीय सरकारले कान सुन्ने भए भन्नु त, यस्तो भन्दैन उता फर्किन्छ।
स्थानीय सरकारले पनि कान सुनेन।
अनि के गर्ने त्यस्तो स्थानीय सरकारहरू?
तपाईँलाई चित्त बुझेको रहेन रहेछ आमा।
अब बनाउँदैन त अनि के चित्त बुझ्छ त?
ए
यो खास किन अलिकति यो सडक बन्नुको लागि ढिलो भयो सन्तोष सर?
यो मुख्य कुरो अब यो सडक बन्नुमा, सडक नबनेर जनताले दुःख पाउनुमा यो सरकार दोषी हो।
हजुर
यो चाहिँ हामीले तपाईँको मिडिया मार्फत र विभिन्न चाहिँ फोरमहरू मार्फत हामीले छिटोभन्दा छिटो बन्नुपर्छ भनेर हामीले आवाज उठाइरह्यौँ।
हजुर।
तपाईँले पनि दुईपल्ट तिनपल्ट तपाईँको यो मिडिया मार्फत भिडियो बनाउनु भयो नि त।
हजुर सर, हजुर।
हो, तपाईँको पनि यो सडक बनोस् भनेर चाहिँ तपाईँको पनि ठुलो खबरदारी मिडिया मार्फत तपाईँ चौथो अङ्गको रूपमा गर्नुभयो।
हजुर हजुर।
तर अहिले चाहिँ जुन तरिकाले हामीले स्थानीय सरकारका तत्कालीन मेयर हर्क साम्पाङ, उपमेयर आएन्द्र विक्रम बेगालाई हामीले चाहिँ खबरदारी गऱ्यौँ हाम्रो एउटा चाहिँ धरानको सचेत युवाको हिसाबले। त्यसपछि हामीले प्रदेश संसदहरू चाहिँ विजय राई र चाहिँ रमेश बस्नेतका पनि हामीले यो खबरदारी पुर्यायौँ।
हजुर सर, अहिले त हर्क साम्पाङ त पूर्व मेयर पो हो त, कार्यवाहक मेयर नगर प्रमुख त आएन्द्र बेगा विक्रम।
पूर्व मेयर हुनुभयो भने नि त, होइन, उहाँ मेयर हुनुभएको बेला हामीले चाहिँ खबरदारी गऱ्यौँ भने त हामीले।
हजुर हजुर। पूर्व मन्त्री कुलमान घिसिङ आएर अस्ति नै अवलोकन गर्नुभएको थियो नि त मन्त्री हुँदा।
हो, त्यही प्रसङ्गमा आउँदै थिएँ।
हजुर
कुलमान घिसिङ अहिले चाहिँ पूर्व मन्त्री पनि भइसक्नुभयो, उज्यालो नेपालका चाहिँ केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ उहाँ।
हजुर हजुर
उहाँले जब चाहिँ 1-2 महिना 3 महिना कति मन्त्रालय चाहिँ भौतिक योजना तथा पूर्वाधार मन्त्रालय, सहरी विकास मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय जुन सम्हाल्नुभयो, त्यो यो भौतिक योजना मन्त्रालय अन्तर्गत यहाँ निरीक्षण गरेर जानुभयो। धेरैलाई चाहिँ के आएको थियो भने एउटा धेरैलाई के लागेको थियो भनेदेखि अब यो चाहिँ मदन भण्डारी राजमार्ग छिटो बन्नेछ भन्ने आश थियो।
हजुर।
तर जब उहाँले फेरि चुनावमा सहभागी हुने भएर मन्त्रीबाट पदबाट राजीनामा दिएपछि यसले पनि यो मदन भण्डारी लोकमार्गको बन्ने प्रक्रियालाई पनि के त्यसले असर गरेको भन्ने लाग्छ।
तपाईँ पनि त नेपाली कम्युनिस्ट पार्टीका होइन, अब युवा नेता, अभियन्ता, जुझारु भनेर धरानमा सबैले चिन्नुहुन्छ तपाईँलाई। तपाईँले चाहिँ केही पहल गर्नु भएन?
अनि मैले त्यस पछाडि मैले अब तपाईँको मिडिया ल्याएर धेरैपल्ट यहाँनिर पहल कदम लिनको लागि त्यो पनि भयो। अर्को कुरा हामीले स्थानीय सरकारलाई हामीले खबरदारी गऱ्यौँ र छिटो पहल कदम ल्याऊ, तिमीहरू चाहिँ स्थानीय सरकारको भए पनि त प्रमुख हो भनेर हामीले अघि पूर्व मेयर चाहिँ हर्क साम्पाङ र अहिले कार्यवाहक मेयर आएन्द्र विक्रम बेगालाई पनि हामीले भन्यौँ। त्यसपछि प्रदेश संसदहरू, केन्द्रीय संसद हामीले अशोक राई कहाँ पनि गएर यो बारेमा पहल कदम लिनुहोस् भनेर त्यतिखेरको पूर्व, अब अहिलेका पूर्व जेनजी आन्दोलनबाट जुन संसद विघटन भयो त्यसपछि त उहाँ पूर्व हुनुभयो, त्योभन्दा अगाडि हामीले उहाँलाई ध्यान आकर्षण गरायौँ। त्यति मात्र नभएर हामीले आवश्यक अनुसार चाहिँ के गर्दाखेरि चाहिँ यो पहल कदम लिन सकिन्छ र सडक विभागलाई चाहिँ छिटोभन्दा छिटो गर्न हामीले विभिन्न तपाईँको मिडिया मार्फत, विभिन्न फोरम मार्फत र विभिन्न चाहिँ संयन्त्रहरूबाट हामीले खबरदारी गरिरहँदा पनि यो ढिलो भयो। अब चाहिँ यसमा चाहिँ पूर्व मन्त्री कुलमान घिसिङ र भौतिक योजना पूर्वाधार मन्त्री कुलमान घिसिङले पहल कदमी त लिनुभएको थियो, तर पनि यति ढिलो भइरहेछ। ठेक्का लागेको थियो, छ लागिसकेको छ भन्ने सुनेको छु भन्ने तपाईँले भन्नुभयो, तर मैले अब त्यो के रहेछ भन्ने चासो आउँदा यस्तो हुँदाखेरि अझै पनि यो चाहिँ धराप थापेको जस्तो छ क्या। यो चाहिँ यो तिन ढङ्गे मदन भण्डारी लोकमार्ग त्यो धराप थापेको जस्तो छ।
हजुर हजुर।
त्यसो भएकोले यो चाहिँ अति नै चाहिँ दुःखद कुरा छ, यसलाई छिटोभन्दा छिटो बनाइनुपर्छ।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिल्चुङ मिडियामा। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 8 यो 3 ढङ्गेमा आएको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो मदन भण्डारी राजमार्ग चाहिँ 2-3 वर्ष भइसक्यो यसरी भत्किएको। अहिलेसम्म पनि स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारले यो चासो दिएको छैन। तपाईँहरूलाई कस्तो लाग्छ? हामी सँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। सन्तोष सर, हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम कुशल छु।
यो खास किन अलिकति यो सडक बन्नुको लागि ढिलो भयो सन्तोष सर?
यो मुख्य कुरो अब यो सडक बन्नुमा, सडक नबनेर जनताले दुःख पाउनुमा यो सरकार दोषी हो।
हजुर
यो चाहिँ हामीले तपाईँको मिडिया मार्फत र विभिन्न चाहिँ फोरमहरू मार्फत हामीले छिटोभन्दा छिटो बन्नुपर्छ भनेर हामीले आवाज उठाइरह्यौँ।
हजुर
तपाईँले पनि दुईपल्ट तिनपल्ट तपाईँको यो मिडिया मार्फत भिडियो बनाउनु भयो नि त हो।
हजुर सर, हजुर
तपाईँको पनि यो सडक बनोस् भनेर चाहिँ तपाईँको पनि ठुलो खबरदारी मिडिया मार्फत तपाईँ चौथो अङ्गको रूपमा गर्नुभयो।
हजुर हजुर
तर अहिले चाहिँ जुन तरिकाले हामीले स्थानीय सरकारका तत्कालीन मेयर हर्क साम्पाङ, उपमेयर आएन्द्र विक्रम बेगालाई हामीले चाहिँ खबरदारी गऱ्यौँ हाम्रो एउटा चाहिँ धरानको सचेत युवाको हिसाबले। त्यसपछि हामीले प्रदेश संसदहरू चाहिँ विजय राई र चाहिँ रमेश बस्नेत कहाँ पनि हामीले यो खबरदारी पुर्यायौँ।
हजुर सर, अहिले त हर्क साम्पाङ त पूर्व मेयर पो हो त, कार्यवाहक मेयर, नगर प्रमुख त आएन्द्र बेगा विक्रम।
पूर्व मेयर हुनुभयो भने नि त होइन, उहाँ मेयर हुनुभएको बेला हामीले चाहिँ खबरदारी गऱ्यौँ भन्यो नि त हामीले।
हजुर। तर सर यो पछिल्लो चोटि भनौँ न ऊर्जा मन्त्री पूर्व कुलमान घिसिङज्यू आएपछि यहाँनिर यो सडक विभागमा चाहिँ ठेक्का लाग्यो भन्ने कुरा चाहिँ सुनेको थिएँ मैले केही सूचना अनुसार।
तपाईँले चाहिँ सुन्नुभएछ, अब ठेक्का लाग्यो ठेक्का लागेन, अब त्यो चाहिँ म पनि कन्फर्म छैन, तर छिटोभन्दा छिटो बन्नुपर्छ।
हजुर
यहाँ त मान्छे एक्सिडेन्ट भएर यहाँ ज्यानै गयो नि यो पसतिर, अनि त्यहाँनिर मान्छेहरू चाहिँ एक्सिडेन्ट भएर घाइते भएका छन् नि।
हजुर हजुर हजुर
यो जोखिम छ। मदन भण्डारी राजमार्ग अर्थात् लोकमार्ग यो चाहिँ गौरवको योजना अन्तर्गत चाहिँ यति यो धराप थापेको जस्तो भएको छ र त तपाईँ हामीले चाहिँ एकदम यो तपाईँको मिडियामार्फत अहिले पनि हामी यहाँनिर यो कतिको भयो भनेर यसको अपडेट लिन आएको हो नि त हामी, होइन?
हजुर हजुर
तर तपाईँले त यो चाहिँ ठेक्कापट्टा लाग्यो भनेर भन्नुभयो, हो के रहेछ त बनाउनु सुरु गर्यो क्या, म चासोका साथ आएको त हो अहिले पनि, तर अझै पनि बनेको रहेन रहेछ।
हजुर हजुर।
अनि त्यहाँदेखि यो सरकारी काम
पूर्व मन्त्री,
कहिले जाला घाम भने जस्तो यो सरकारले काम गरेछ, यो चाहिँ गलत कुरा हो।
हजुर, पूर्व मन्त्री कुलमान घिसिङ आएर अस्ति नै अवलोकन गर्नुभएको थियो नि त मन्त्री हुँदा।
हो, त्यही प्रसङ्गमा आउँदै थिएँ।
हजुर
कुलमान घिसिङ अहिले चाहिँ पूर्व मन्त्री पनि भइसक्नुभयो, उज्यालो नेपालका चाहिँ केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ उहाँ।
हजुर हजुर
उहाँले जब चाहिँ 1-2 महिना 3 महिना कति मन्त्रालय चाहिँ भौतिक योजना तथा पूर्वाधार मन्त्रालय, सहरी विकास मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय जुन सम्हाल्नुभयो, त्यो यो भौतिक योजना मन्त्रालय अन्तर्गत यहाँ निरीक्षण गरेर जानुभयो। धेरैलाई चाहिँ के आएको थियो भने धेरैलाई के लागेको थियो भनेदेखि अब यो चाहिँ मदन भण्डारी राजमार्ग छिटो बन्नेछ भन्ने आश थियो।
हजुर।
तर जब उहाँले फेरि चुनावमा सहभागी हुने भएर मन्त्रीबाट पदबाट राजीनामा दिएपछि यसले पनि यो मदन भण्डारी लोकमार्गको बन्ने प्रक्रियालाई पनि के त्यसले असर गरेको भन्ने लाग्छ। तर
तपाईँ पनि त नेपाली कम्युनिस्ट पार्टीका होइन, अब युवा नेता, अभियन्ता, जुझारु भनेर धरानमा सबैले चिन्नुहुन्छ तपाईँलाई। तपाईँले चाहिँ केही पहल गर्नु भएन?
अनि मैले त्यस पछाडि मैले अब तपाईँको मिडिया ल्याएर धेरैपल्ट यहाँनिर पहल कदम लिनको लागि त्यो पनि भयो। अर्को कुरा हामीले स्थानीय सरकारलाई हामीले खबरदारी गऱ्यौँ र छिटो पहल कदम ल्याऊ, तिमीहरू चाहिँ स्थानीय सरकारको भए पनि त प्रमुख हो भनेर हामीले अघि पूर्व मेयर चाहिँ हर्क साम्पाङ र अहिले कार्यवाहक मेयर आइन्द्र विक्रम बेगालाई पनि हामीले भन्यौँ। त्यसपछि प्रदेश संसदहरू, केन्द्रीय संसद हामीले अशोक राई कहाँ पनि गएर यो बारेमा पहल कदम लिनुहोस् भनेर त्यतिखेरको पूर्व, अब अहिलेका पूर्व जेनजी आन्दोलनबाट जुन संसद विघटन भयो त्यसपछि त उहाँ पूर्व हुनुभयो, त्योभन्दा अगाडि हामीले उहाँलाई ध्यान आकर्षण गरायौँ। त्यति मात्र नभएर हामीले आवश्यक अनुसार चाहिँ के गर्दाखेरि चाहिँ यो पहल कदम लिन सकिन्छ र सडक विभागलाई चाहिँ छिटोभन्दा छिटो गर्न हामीले विभिन्न तपाईँको मिडिया मार्फत, विभिन्न फोरम मार्फत र विभिन्न चाहिँ संयन्त्रबाट हामीले खबरदारी गरिरहँदा पनि यो ढिलो भयो। अब चाहिँ यसमा चाहिँ पूर्व मन्त्री कुलमान घिसिङ र भौतिक योजना पूर्वाधार मन्त्री कुलमान घिसिङले पहल कदमी त लिनुभएको थियो, तर पनि यति ढिलो भइरहेछ। ठेक्का लागेको थियो, छ लागिसकेको छ भन्ने सुनेको छु भन्ने तपाईँले भन्नुभयो, तर मैले अब त्यो के रहेछ भने चासो आउँदा यस्तो हुँदाखेरि अझै पनि यो चाहिँ धराप थापेको जस्तो छ क्या। यो चाहिँ यो तिन ढङ्गे मदन भण्डारी लोकमार्ग त्यो धराप थापेको जस्तो छ।
हजुर हजुर।
त्यसो भएकोले यो चाहिँ अति नै चाहिँ दुःखद कुरा छ, यसलाई छिटोभन्दा छिटो बनाइनुपर्छ। तपाईँ जुझारु चाहिँ सांसद
सर, अहिले स्थानीय सरकार त कार्यवाहक मेयर नगर प्रमुख त तपाईँहरूकै पार्टीबाट हुनुहुन्छ नि, उहाँले चाहिँ केही पहल गर्नु भएन?
हुनुहुन्छ, उहाँले चाहिँ अब स्थानीय सरकार प्रमुख चाहिँ हर्कराज राई साम्पाङ हुँदा पनि पहल कदमी गर्नुभएको थिएन। अब अहिले हामीले उहाँलाई पनि गएर तपाईँले के पहल कदमी लिएर यसलाई छिटो बनाउने कुरामा तपाईँ पनि श्रेय लिनुहोस् भनेर म पनि सुझाव दिनेवाला छु। अब
उहाँ पनि त अहिले भनौँ न सेवा गर्ने नेतृत्व ठाउँमै हुनुहुन्छ नि त।
अहिले नेतृत्व ठाउँमै हुनुहुन्छ र उहाँले नेतृत्व ठाउँमै भएको बेला मैले पनि उहाँलाई सम्झाएर आफ्नो तर्फबाट मैले पनि छिटोभन्दा छिटो तपाईँले पनि पहल कदम लिनुहोस् भनेर मैले भन्नेवाला छु।
तपाईँहरूले यो सडकलाई देखाएर भोट त माग्नु भएको छैन नि, चुनाव पनि आइरहेको छ।
होइन, सडकलाई देखाएर हामी माग्दैनौँ, त्यस्तो मिस्टेक हामी गर्दैनौँ।
पुराना पार्टीहरू त फेरि म
पुराना पार्टीहरू र अहिलेका नयाँ पार्टीहरूले नौटङ्की गर्छन् र चाहिँ स्टन्टबाज गर्छन्।
सडक बनाइदिन्छु,
हामी त्यो स्टन्टबाज र नौटङ्की गर्न जान्दैनौँ। हामी चाहिँ इमान्दार पार्टी हौँ, इमान्दार विकास थोरै बोल्छौँ, बरु धेरै काम गर्न हामी लालायित छौँ।
तर यो सुरुमा भत्किँदा त तपाईँहरूकै सत्ताको भनौँ न पूर्व प्रधानमन्त्री त प्रचण्ड नै थियो अरे त त्यतिखेर प्रधानमन्त्री, तपाईँहरूले किन पहल गर्नु सक्नु भएन त?
त्यतिखेर हामीले पहल गरेका थियौँ। अब तपाईँलाई फेरि यस्तो चाहिँ उल्टो उल्टो प्रश्न गर्न मन लाग्छ, तपाईँको एउटा विधा पनि हो, गर्नुहोस्। हामीले पहल चाहिँ गरेका हौँ, तर पहल गर्दा पनि हामीले अब प्रचण्डको सरकारले ऊ बेला पनि भने जस्तो तरिकाले काम नगरेको नसकेको कुरा म स्वीकार्छु।
सर, अब यो स्थानीय सरकारले त अलिक गाह्रै होला नि त, बजेट छैन होइन?
स्थानीय सरकारको चाहिँ यस्तो यो गौरवको योजना हो, केन्द्रीय सरकारले नै गर्नुपर्छ।
हजुर हजुर,
तर स्थानीय सरकार, प्रदेश सरकारले चाहिँ यो चाहिँ जनताले साह्रै दुःख पाए, यसलाई छिटोभन्दा छिटो बनाउनु पर्छ केन्द्र सरकारले, गौरवको योजना हो भनेर पहल कदम लिनु पर्यो भनेको पो त, प्रेसराइज गर्नु पर्यो।
पहल गर्न सक्नुहुन्छ अभियसली अभियसली।
त्यो पो भने त अहिले म आइन्द्र विक्रम बेगा कार्यवाहक मेयरलाई पनि हामीले बनाइदिनु पर्यो तपाईँले भनेको होइन क्या, तपाईँले इनिसिएसन लिनुहोस् भनेको।
तर यसको मेन सिरिया त तर सडक विभागलाई जानुपर्ने हो नि होइन र सर?
यो सडक विभागलाई जान्छ, केन्द्रीय सरकारलाई जान्छ यो, किन प्रदेश सरकार र स्थानीय सरकारले चाहिँ यो प्रदेश सरकार र स्थानीय सरकारको क्षेत्रमा भएको कारणले प्रेसराइज गर्नु पऱ्यो कि छिटोभन्दा छिटो चाहिँ केन्द्रीय सरकारले यो ज्यादै महत्त्वपूर्ण सामरिक रूपमा हरेक क्षेत्रबाट महत्त्वपूर्ण भएको यो चाहिँ मदन भण्डारी राजमार्ग अन्तर्गत यो तीन ढङ्गेको सडक खण्ड चाहिँ बनिनुपर्छ भनेर स्थानीय सरकारका अहिलेका कार्यवाहक मेयर आइन्द्र विक्रम बेगालाई पनि म चाहिँ मेरो तर्फबाट ध्यान आकर्षण गराउँछु।
हजुर हजुर, केन्द्र। हजुर,
त्यस्तै गरी प्रदेश संसदहरूलाई पनि ध्यान आकर्षण गराउँछु। त्यस्तै सम्बन्धित निकाय केन्द्रीय सरकारले अहिले चुनाव फागुन 21 गते आसन्न चाहिँ फागुन 21 गतेको चाहिँ प्रतिनिधि सभाको विशेष चुनाव हुँदैछ। त्योभन्दा अगाडि त बन्ने प्रक्रिया नभए पनि त्यो चुनाव सकेपछि त छिटोभन्दा छिटो यो बन्नका लागि केन्द्रीय सरकार रले चाहिँ पहल कदम लियोस् भन्न म चाहन्छु।
तपाईँले पनि यसो यो डाइरेक्ट फोन गर्नु मिल्दैन? तपाईँलाई त पूर्व प्रधानमन्त्री प्रचण्डको छोरा, पूर्व मन्त्री वर्षमानको भाइ भन्छ नि।
होइन, पूर्व प्रधानमन्त्री प्रचण्डको छोरा र वर्षमान पूर्व मन्त्री वर्षमानको भाइ भनेर चाहिँ मलाई तपाईँको मिडिया मार्फत त्यो भन्नुहुन्छ, त्यो त्यस्तो चाहिँ सस्तो लोकप्रियताको लागि त्यस्ता नारा नलाउनु न।
होइन, नजिकको हो नि त, निकट हो नि त तपाईँ।
मलाई त्यस्ता जे भए मलाई त्यस्तो कुरा चाहिँ होइन। यो बारम्बार आएर भिडियो हामीले बनाइरहेका छौँ होइन, भिडियोहरू बनाइरहेका छौँ। हाम्रो चाहिँ ओ गङ्गाजी गर्नु न।
तपाईँ त्यति धेरै हुन्छ नि पहुँचमा हुँदा पनि यो यति यो सडकको बारेमा केही पहल गर्नु सक्नु भएन है?
होइन, पहल त हामीले नगरेका होइन, हामीले प्रेसराइज गर्ने हो कि स्थानीय सरकारलाई हामीले चाहिँ अब अहिलेका कार्यवाहक मेयर हाम्रै पार्टीका चाहिँ आइन्द्र विक्रम बेगा हुनुहुन्छ, उहाँ तपाईँले पनि पहल कदम लिनुहोस् भन्ने कुरा हो। अब त्यो
सरलाई म अन्तिममा जोड्न चाहन्छु। हजुर सर, हजुरको शुभ नाम? तपाईँ स्थानीय बासिन्दा हो?
मेरो नाम चाहिँ गङ्गाबहादुर राई, मेरो घर चाहिँ यहीँ हो।
यो सर सडक किन अलिकति बन्नु ढिलाइ भयो होला?
यो चाहिँ
चासो केन्द्र सरकारले नदिएका हो कि स्थानीय सरकार के प्रदेश सरकारमा के छ? तपाईँहरू जनताहरूको के छ राय सल्लाह सुझाव?
यो अहिले हामीले बुझेअनुसार चाहिँ यो बाटो चाहिँ केन्द्रीय सरकार मदन भण्डारी हाइवे के अरे काठमाडौँ पुलचोकमा रहेछ।
हजुर हजुर, अभियसली।
यो केन्द्रीय सरकारले चाहिँ बनाउनु पर्ने रहेछ बाटो बनाउने सन्दर्भमा।
हजुर हजुर
तर पहल कदमी गर्ने विषयमा चाहिँ यहाँको चाहिँ स्थानीय सरकार प्रमुखले गर्नुपर्ने रहेछ कि।
हजुर हजुर।
यो विषयमा यहाँ चाहिँ हामीले चाहिँ भन्नुपर्दा चाहिँ स्थानीय सरकार प्रमुखले चाहिँ केन्द्रीय सरकारसँग चाहिँ पहल नगरेको देखिन्छ।
हर्क साम्पाङलाई तपाईँहरूले आरोप लगाइदिनु भएन पूर्व मेयर हर्क साम्पाङलाई?
आरोप होइन, यो चाहिँ पुष्टि भइसक्यो। यो चाहिँ तपाईँको यहाँ चाहिँ अहिलेभन्दा चाहिँ 5-7 दिन अगाडि पनि यहाँबाट बाइक खसेर चाहिँ त्यहाँ पानीमा चाहिँ बसेर उता साँगुरीगढी गाउँपालिकाको अहिले चाहिँ विराटनगर फलोअपमा हुनुहुन्छ।
फेरि फेरि खस्यो।
यहाँबाट यहाँको स्थानीय चाहिँ राम सुनुवार भन्ने मान्छे पनि बित्यो।
हजुर।
यो बसेको यो भत्केको 1.5 वर्ष जति भइसक्यो। आरोप होइन नि, यसलाई आरोप भन्न मिल्दैन। यो त यथार्थ सत्य कुरा हो कि सत्य कुरालाई आरोपमा चाहिँ त्यसरी बदल्नु हुँदैन जस्तो लाग्छ।
पूर्व मेयर हर्क साम्पाङज्यूले पहलै नगरेको हो त तपाईँहरू स्थानीय बासिन्दा भएको हिसाबले?
पहल नगरेकै हामीले बारम्बार भन्दाखेरि पनि स्थानीय सरकार प्रमुखले त उहाँको त कुरा बिक्थ्यो नि त, हामीलाई भित्र छिर्न दिँदैन त्यहाँको चाहिँ अफिसमा।
हजुर।
तर स्थानीय सरकार प्रमुखले त त्यहाँ टेबल ठटाएर कुरा गर्न सक्नुहुन्थ्यो नि त। हामीले यहाँ त्यो मात्रै नभएर यो पहिले चाहिँ एक वर्ष पहिला दसैँ तिहार यो दसैँ तिहारभन्दा पहिले पनि तपाईँको चाहिँ यहाँनिर यति गहिरो थिएन। हामीले यो होम पाइप सञ्चालन गऱ्यौँ। सञ्चालन गर्ने यो सडक डिभिजनका कार्यालय दमकले गर्ने बेलामा पनि हामीले मिस्किटी ल्याउँदाखेरि पनि यहाँको चाहिँ मेयर साहबले चाहिँ अहिलेको पूर्व मेयर साहबले चाहिँ यहाँको जेसिबी यहाँको टिफरहरू चाहिँ पक्रेर इलाकामा लगेर थुनिदिनु भयो र हामी भोक भोकै एक दिन खानै नखाइकन आन्दोलन गर्न गएर गिटी मागेर ल्याएर लगाएर चाहिँ सञ्चालन गरेको।
किन त्यसो गर्नुभयो सर? त्यो
खै के हो, हामीले बारम्बार भन्दा हामी बाँसको पुल बनाइदिन्छौँ, त्यहाँ श्रमदानबाट गर्छौँ भन्नुहुन्छ, तर अहिलेसम्म आएर केही पनि गर्नु भएन।
तपाईँहरूले चुनावको बेलामा चुनावको माहौल बिगार्नुको लागि त त्यसो भन्नुभयो होइन नि?
होइन, यो चाहिँ इलाका प्रहरी कार्यालयमा रेकर्ड छ। चाहिँ हामीले चाहिँ यहाँको परिपत्र गरेको मदन भण्डारी हाइवे दमकसँग पनि रेकर्ड छ र वडा प्रहरी यहाँको 8 नम्बर वडा कार्यालयबाट पनि के अरे पत्र लेखेको छ।
हजुर
यहाँको माननीय रमेश बस्नेत ज्यूलाई पनि हामीले चाहिँ त्यो टिफर छुट्याइदिन भनिदिनु पऱ्यो भनेर धेरै पहल गरेर चाहिँ टिफर र जेसिबी छुट्याएर ल्याएको हामीले।
हजुर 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 हजुर। सर अहिलेको भनौँ न कार्यवाहक नगर प्रमुख आयेन्द्र बेगा विक्रमलाई के भन्न चाहनुहुन्छ त?
उहाँले अब अहिले भर्खर भर्खर कार्यवाहक चाहिँ मेयर हुनुभएको छ, उहाँले केन्द्रीय सरकारसँग पहल गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
उहाँ पनि त काम गर्ने ठाउँमै हुनुहुन्छ।
अहिले भर्खर हुनुहुन्छ र हामीले बारम्बार फोनमा भनिरहेछौँ, फोनमा कुरा गरिरहेछौँ।
यो पछिल्लो समय मैले केही सूचना पाएको थिएँ सर है, यो चाहिँ अहिले सडक विभागमा चाहिँ टेन्डर परिसक्यो भन्ने सूचना पाएँ, यो कतिको सत्य हो?
यो अहिले टेन्डर पर यसको नक्सा डिजाइनहरू भइसक्यो, नक्सा
कुलमान पूर्व मन्त्री कुलमान घिसिङ आएर अस्ति हेर्नु भएको थियो नि त, अनुगमन गर्नुभएको थियो नि त।
उहाँले पनि भन्नुभयो, तर यसको लास्ट फाइनल चाहिँ यसको चाहिँ 5.5 करोडको चाहिँ पैसा त्यति खर्च हुने एस्टिमेट आयो भन्ने कुरा हो।
अभियसली।
अहिले भर्खर भर्खर काठमाडौँमा हामीले बुझ्दाखेरि, हामीले यहाँको त्यहाँको डिजी साहबसँग बुझ्दाखेरि र यो सानो कलभर्टमा त्यति धेरै खर्च भयो भन्ने खालको कुरा, अनि यसलाई छिटो टेन्डर प्रक्रिया अगाडि बढाइदिनु।
हजुर। सर सानो भयो भने यत्रो गहिरो भइसक्यो नि त। सुरुमा तपाईँहरू स्थानीय जनताहरूले पनि त अलिकति ध्यान आकर्षण गराउनु भएन नि त यहाँको स्थानीय सरकारलाई।
हामीले त बारम्बार भनेको यसको प्रक्रिया प्राविधिक कुरा छुट्टै प्रक्रिया हो। हामी पनि त्यस्तो सबै विज्ञ हामी जनप्रतिनिधि कि स्थानीय बासिन्दा मात्रै भएको हुनाले हामीले त देख्ने त बनाइदिए हुन्थ्यो भन्ने पक्ष हो।
हजुर। तपाईँहरूलाई एकदमै समस्या छ है सर?
हामीलाई त धेरै समस्या
कतिजना यहाँबाट बितिसक्नुभयो यो हाइवेबाट अहिलेसम्म लडेर?
तत्काल बित्नु त एकैजना मात्रै बितेको हो, तर यहाँ चाहिँ तपाईँको टाढा टाढाबाट आउने चाहिँ अब हाम्रो चाहिँ अहिलेको चाहिँ पूर्व माननीय सांसद अशोक राईको आफन्तहरू पनि बित्नु त बित्नु होइन, लडेर घाइते हुनुभयो यहीँबाट झरेर।
हजुर हजुर हजुर
अनि हिजो अस्ति साँगुरीगढी गाउँपालिकाको दुईजना चाहिँ यहाँबाट सिधै त्यो पानीमा छिर्नुभएको, बेलुका साँझको बेला यहाँ तल पानीमा छिर्नुभयो।
हजुर हजुर। तपाईँहरूले एउटा सडक अवरुद्ध छ भनेर लेखेर राख्नु सक्नुहुन्न?
तपाईँको हामीसँग एउटा बोर्ड थियो, यो बोर्ड भएपछि सडकसँग भनिसकेपछि उपमेयरज्यूसँग हामीले सहजीकरण गरिसकेपछि एउटा वैकल्पिक पुल बनाइदिएको छ अलि माथिको उपमेयरज्यूले भनेर अलि माथिको पुल बनाइदिएको छ र यो गिटी चाहिँ तपाईँको यहाँ राखिदिएको छ, यति भए सेफ्टी हुन्छ भनेर।
हजुर।
तर कोही कोही अलिक मान्छे यो स्पिड ल्याएर यहाँबाट यस्तो नछोइकन तल गएको क्या, नछोइकन यहाँ गएको। हामीले बाइक यही उकालो तानेर निकालेको, दुईवटा तानिसक्यो, उकालो नै बाइक
दुईवटा बाइक यहाँ खसिसक्यो है यत्रो माथि बाटो।
सिधै यो नछोइकन उ त पानीमै भएकोमा गएको नि, उ त माथि त्यो गोलो भएकोमा पुगेको दुईजना मान्छे।
सर, यत्रो माथिबाट जाँदा केही भएन उहाँहरूलाई?
उहाँ एकजना चाहिँ त्यो पानीमा परेको हुनाले खास त्यस्तो हुनु भएन। एकजना चाहिँ विराटनगर फलोअपमा जानुभएको छ, फलोअप विराटनगरमा फलोअपमा देखाउँदै हुनुहुन्छ।
तपाईँहरूलाई एकदमै यहाँनिर अब समस्या छैन सर? के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
तपाईँको हामीलाई समस्या त यो बाटो त यो अहिले तत्काल सरकारी प्रक्रिया स्थानीय सरकार, अब हामीले केन्द्रीय सरकारमा चाहिँ बुझ्दाखेरि चाहिँ अहिले जेनजी आन्दोलन भएदेखि यता यस्तो ठुलो टेन्डरहरू कसैको पनि स्वीकृति गरेको छैन भन्ने कुरा माथिबाट आएको छ।
हजुर,
अब हामीले यो अहिले यति मात्रै होइन, अब बर्खा लाग्दा त यो कटान सुरु गरेपछि त यो त बस्ती नै लाने स्थिति छ, बस्ती धेरै जोखिममा छ।
तपाईँहरूको बस्ती पनि जोखिममा पर्यो होइन? खास यो कसलाई तपाईँले दोष दिन चाहनुहुन्छ? स्थानीय सरकारले यो सुरुमा सुनवाई नगरेको हो कि केन्द्र सरकारले?
स्थानीय सरकारले केन्द्रीय सरकारलाई पहल गरिदिनुपर्छ भन्ने कुरा यो चाहिँ एक नम्बरको रोड विभागको, रोड विभाग हो।
हौ खबरदारी खबरदारी।
रोड विभागलाई केन्द्रीय सरकारले गर्ने हो, स्थानीय सरकारले पहल कदमी लिएपछि मात्रै चाहिँ तपाईँको केन्द्रीय सरकारले गर्ने हो नि त, गर्ने रहेछ भन्ने कुरा।
हजुर हजुर, हस् सर, केही भन्न चाहनुहुन्छ अरू? कार्यवाहक मेयर नगर प्रमुख आयेन्द्र बेगा विक्रम।
कार्यवाहक मेयरलाई चाहिँ छिटोभन्दा छिटो सम्बन्धित निकायमा पहल गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
हस् सर। सर अन्तिममा के भन्न चाहनुहुन्छ? तपाईँ त अब जे होस् जल्दो बल्दो नेता।
होइन यो पुल बनिन्छ कि के र त्यो?
ल आमाले पनि दह्रो खबरदारी व्यक्त गर्नुभयो, किन जनताले सरकारले अलिकति ध्यान दिएर काम नगर्दाखेरि यस्तो अभिव्यक्ति आमाले अभिव्यक्ति दिनुभयो नि, त्यो जनताको पीडा बोले हो नि त।
सर अन्तिममा के भन्न चाहनुहुन्छ? हजुर हजुर,
अब हामीले तपाईँ र मलाई पनि गाली गर्ने अवस्था, तपाईँहरू जहिले क्यामेरा तेर्स्याउने भिडियो हालिदिने, खबरदारी के को खबरदारी?
तपाईँ पनि त सन्तोष सर अब नयाँ सुट लगाएर हिँड्नुहुन्छ, नेता भएर हिँड्नुहुन्छ, यति पनि त पहल गर्न सक्नुहुन्न डाइरेक्ट माथि केन्द्रमा?
होइन, मैले आफ्नो तरिकाले त पहल कदमी गरेको छु नि।
अहिले कार्यवाहक नगर प्रमुख त आयेन्द्र विक्रम बेगा तपाईँकै पार्टीको तपाईँकै मित्र साथी हुनुहुन्छ, तपाईँले अलिकति दबाब दिन सक्नुहुन्न
कार्यवाहक नगर प्रमुखलाई ध्यान आकर्षण गराउन यहाँ होइन, मैले व्यक्तिगत रूपमा होइन, अब व्यक्तिगत रूपमा ध्यान आकर्षण गराउँछु, म दबाब शब्द प्रयोग गर्दिनँ, ध्यान आकर्षण गराउँछु। अर्को कुरा मैले भन्ने कुरा के महत्त्वपूर्ण कुरा तपाईँले बुझ्नुपर्छ भनेदेखि मैले कहाँ कहाँ मैले पहल गर्न सक्छु त्यहाँ त्यहाँ चाहिँ म पहल कदम गर्छु। अब भावी दिनमा अबको तपाईँको भिडियोमा
कि सन्तोष सर धरानमा सबै ठुटे नेता मात्रै हो?
छुटे नेता र के नेता म जान्दिनँ, तर यो काम गर्नु
होइन, तपाईँ त लिङमै बसेको नेता हो नि त, जे भने पनि अहिलेसम्म अब राजनीतिमा हुमिनु त भएको छैन।
होइन, लिङ्कमा बसेको अनलिङ्कमा बसेको केही पनि नभन्नुहोस्। अब यो काम यो चाहिँ छिटोभन्दा छिटो बन्नुपर्छ, कुरा चाहिँ त्यो हो।
होइन, प्रचण्डसँग भेटघाट गर्नु सक्ने खुबी भएको अलिकति भनौँ न वर्षमान ज्यूको छत्र छायामा बसेको व्यक्ति हो नि त तपाईँ।
तपाईँ प्रचण्डको, तपाईँलाई चाहिँ त्यो प्रचण्ड र वर्षमान भनेर मसला चाहिँ कति साह्रो तपाईँले तरकारीमा हाल्यो, त्यो नभन्नु न।
सर हिजो तपाईँहरू 10 वर्ष जनयुद्ध गरेर आउनुभयो, माओवादी भनेको नि प्रचण्ड जताको त्यतै अरे नि त, मूल नेता प्रचण्ड जताको जनार्दन प्रचण्ड जता जानुभयो, वर्षमान पुन पनि त्यतै।
हामीले यो छिटोभन्दा छिटो काम होस् होइन, त्यतातिर नजानु न। यो बन्न तपाईँले म प्रश्न गर्नुभयो, तपाईँले प्रश्न गर्नुभयो नि, यो बन्नको लागि तपाईँहरूले पहल गर्ने कि नगर्ने, त्यो चाहिँ जायज प्रश्न हो।
हजुर
अब कताको प्रचण्ड कताको वर्षमान भनेर नजोड्नु न धेरै।
सर, मैले पटक पटक बनाइदिइराखेको छु, तपाईँले म दुई चार शब्द कुरा राखिदिन्छु भनेर मैले त स्थानीय सरकारलाई दबाब दिएको छु त, तपाईँलाई प्रश्न गरेको छु, तपाईँहरूकै पार्टीका हुनुहुन्छ त अहिले कार्यवाहक मेयर नगर प्रमुखै होइन?
अब भर्खर आयो नि त, हाम्रो गङ्गाजीले उही भनिहाल्नु भयो त, भर्खर आयो नि त, टाइम छ नि त, अब ध्यान आकर्षण गराउँछ नि त, गर्न दबाब दिन लाउँछौँ नि त, केन्द्रीय सरकार सडक विभागले गर्न लाउँछौँ नि त।
उहाँको पनि साइन त चल्ने हो नि त, कि कोही छ उहाँभन्दा ठुलो अहिले धरानमा?
होइन उहाँले चाहिँ स्थानीय सरकारको तर्फबाट इनिसिएसन भन्छ नि, पहल कदमी र प्रेसर गर्न सक्छन् क्या।
हजुर हजुर,
उहाँले बनाउने त होइन नि त आयेन्द्र विक्रम बेगाले। केन्द्रीय सरकारबाट माथि जुन तरिकाले गर्ने कुरामा हामी व्यक्तिगत रूपमा पनि पहल गर्छौँ, स्थानीय सरकारलाई पनि ध्यान आकर्षण गराउँछौँ, प्रदेश सरकारलाई पनि ध्यान आकर्षण गराउँछौँ।
बुझे।
अनि यति भनेपछि तपाईँलाई कति चाहियो अब जवाब धेरै?
के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा?
जाँदा जाँदै छिटोभन्दा छिटो यो चाहिँ सडक बन्नको लागि अघि आमाले भन्नुभयो जस्तो जहिले फोटो मात्र खिच्ने, भिडियो मात्र बनाउने, प्रेसर दिए जस्तो गर्ने, काम चाहिँ नहुने भने जस्तो आमाले भन्नुभयो। मैले त्यो आमाको एक्सप्रेसनले, आमाको अभिव्यक्तिले, आमाको त जनताको पीडाको प्रतिनिधि पीडा हो, त्यसोभन्दा छिटोभन्दा छिटो बनाउनको लागि तपाईँ जस्तो मिडियाले 4-5 पल्ट तपाईँले भिडियो बनाइसक्नुभयो होइन। तपाईँले पनि खबरदारी गर्दै हुनुहुन्छ स्थानीय सरकारलाई, तपाईँले पनि खबरदारी गर्दै हुनुहुन्छ सरकारलाई। त्यसो भएको कारणले गर्दा यो परिस्थितिबाट आइसकेपछि छिटोभन्दा छिटो बनाउनको लागि तपाईँ हामी सबै हाम्रो गङ्गाजी जस्तो स्थानीयवासी यहाँ हुनुहुन्छ, उहाँले आफ्नो भनाइ पनि राख्नुभयो, उहाँहरू पनि लागिराख्नु भएको छ। अब त्यस्तै गरी हाम्रो आमाहरू यहाँ सबै लागेर यो छिटोभन्दा छिटो बनाउनको लागि प्रेसर क्रिएट गरौँ न
आम जनताहरूले त के भन्नुहुन्छ भने अलिकति सरकार कसकोमा जाने र कसले गर्यो भन्ने तरिकाले काम गरेर चाहिँ ढिलो भएको भन्दैछ।
होइन, त्यसरी गर्नु हुँदैन, त्यो होइन।
हिजो भनौँ, हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले पनि त त्यही भन्नुभयो त पश्चिममा गएर
होइन, वरिष्ठ नेता बालेन शाहले 3 मिनटको
4 मिनटको भाषणमा, हाम्रो सत्तामा गयौँ भने अरूहरू जस्तो होइन, ठेकदारलाई बाँधेर हुन्छ कि रुखमा झुन्डाएर हुन्छ, 3 वर्षमा गर्ने काम 1 वर्षमा गरिदिउँ भनिसकौँ कोइलालीमा पुगेर।
भाषण गर्नुभयो, मैले हेर्दै होइन, त्यो होइन त्यो गर्नुभयो, उहाँको बारेमा केही धेरै टिका टिप्पणी र तपाईँहरूको यो बारे तपाईँको मिडिया मार्फत म चाहिँ लुसिफर नामका बालेन शाहलाई केही टिका टिप्पणी गर्न चाहन्न।
तपाईँहरू त्यस्तै हो नि त होइन, पुरानो पार्टी? हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। ल।